चाहिँ गत माघ 26 गते 28 महिने बालिका प्रशंसा गौतमको डाक्टरको लापरवाहीले, चिकित्सकको लापरवाही, अस्पतालको प्रशासनको लापरवाहीले गर्दा मृत्यु भयो भनेर जुन घटना सुन्नुभएको छ, त्यही घटनाको निरन्तर हामी धरनामा छौँ। त्यतिखेरदेखि न्यायिक निकायहरूमा उजुरी दिइसकेर आएर अस्पताल प्रशासन र डाक्टरसँग हामी जवाफ माग्न र यो घटनाको सम्पूर्ण जिम्मेवारी दिनलाई अनुरोध गर्दै शान्तिपूर्ण धरना कार्यक्रम हामी गरिरहेका छौँ। अस्पताल प्रशासनले अब आधिकारिक जवाफ केही दिएको छैन, वार्ता छलफल भएको छैन। अब इन्डिभिजुअल पहलहरू चाहिँ प्रशासनले गरिरहेको छ, पहल प्रशासनले मिडिएटरको काम गरेर पहल चाहिँ गरिरहेछ, तर अब ठ्याक्कै वार्ता हुन सकेको छैन। वार्तामा हुनका लागि हामी पीडितको पक्षबाट जम्माजम्मी अस्पताल र सम्बन्धित डाक्टरले यसको जिम्मेवारी लिनपर्छ। त्यो बिरामीलाई चार दिनसम्म उपचार गरेर अन्तिममा रेफर गरेर अर्को अस्पताल पुगेर 2 घन्टा पछाडि मृत्यु भएको भनेपछि उनीहरूले मैले बेस्ट ट्रिटमेन्ट दिएको थिएँ भनेर पन्छिन पाउँदैन, होइन। यो कुराको घटनाको चाहिँ जिम्मेवारी अस्पताल र प्रशासनले लिएदेखि त्यहाँदेखि हामी अर्को न्यायिक निकायहरूतिर लडाइँमा जान्छौँ। यतापट्टिको धरना कार्यक्रम हाम्रो बन्द हुन्छ भन्ने हामीले त्यही नै शर्त गरिरहेछौँ। र उनीहरू अब हामीले राखेको चाहिँ अस्पतालले जिम्मा लिनपर्छ, डाक्टरले जिम्मा लिनपर्छ भन्ने कुरा स्वीकार गरिरहेको छैन।
घटना कसरी भएको थियो?
घटना लामो नालीबेली छ, अब सबै मिडियाहरूमा लगभग आइ पनि सक्यो, मैले विज्ञप्ति पनि सार्वजनिक गरेँ, होइन। घटना चाहिँ मेरो छोरी हो, रुगाखोकी, सामान्य रुगाखोकी ज्वरो भएर चाहिँ 2-3 दिनदेखि रुगाखोकी ज्वरो भइसकेपछि नानीलाई चाहिँ मैले माघको 23 गते हस्पिटलमा ल्याएर डाक्टर जयदेव यादवलाई, जो बच्चाकै डाक्टर हुनुहुन्छ, बच्चाको विशेषज्ञ, उहाँलाई ल्याएर देखाएको हो। अनि देखाएपछि उहाँले सबै राम्रो छ, केही त्यस्तो छैन, यो भाइरल ज्वरो हो भनेर औषधि चलाउनु भयो। औषधि चलाएपछि हामी औषधि खुवाएर हेऱ्यौँ। एक दिन खुवाएर हेर्दा पनि उसलाई ठिक नभएपछि भोलिपल्ट फेरि बच्चाको अवस्था अझै स्वास्थ्य बिग्रे पछाडि हामी बोकेर आयौँ। घ्यार घ्यार एकदमै ज्यादा नि, म त्यो घ्यार घ्यार हुन्छ नि, त्यो चाहिँ एकदमै ज्यादा सास फेर्न अलिकति गाह्रो भएको जस्तो भएर हामीले लिएर आयौँ। लिएर आएपछि फेरि भोलिपल्ट उहाँले चाहिँ चेक गरेर हेरौँ, टेस्ट गरेर हेरौँ भनेर भन्दाखेरि होइन पर्दैन, त्यस्तो केही होइन, यो बाफ लगाउँदा ठिक हुन्छ भन्नुभयो। बाफ लगाएर हेऱ्यौँ हामीले, त्यहाँदेखि 3 दिनलाई बाफ लेखिदिनु भयो, बाफ लगायौँ। भोलिपल्ट झन् नानीको स्वास्थ्य झन् बिग्रेर गयो, पेट फुल्यो, अनुहार सुन्नियो, होइन, घ्यार घ्यार अझै बढेर गयो, ज्वरो आउने क्रम निरन्तर चलिरह्यो, खोकी झन् ज्यादा बढिराख्यो, श्वास प्रश्वासमा समस्या आउँदै गयो। भोलिपल्ट फेरि लिएर आयौँ, फेरि पनि डक्टरलाई यो चिज सामान्य नै लाग्छ, होइन, उहाँले फेरि कुनै टेस्ट गरेर हेरिदिनुहुन्न। चौथो दिन पनि त्यस्तै नै भयो, हामीले फेरि त्यसरी नै लिएर आयौँ। अनि उहाँले चाहिँ जिम्मेवारी के अरे त्यो हाम्रो कुराहरूलाई चाहिँ नेग्लिजेन्स नै गरिराख्नुभयो। हामी परिवारले, हामीले चाहिँ अभिभावकले बच्चालाई बोकेर लिएर आएर निरन्तर चाहिँ अनुरोध गरिराख्दा चेक गरेर हेरौँ, ट्रिटमेन्ट अरू अरू ट्रिटमेन्ट होलान्, चेक गरौँ भन्दाखेरि उहाँले सुन्नु भएन। नसुनिसके पछाडि भरे हामीले जबरजस्ती चाहिँ अन्तमा चेक गराउन लगाउँदाखेरि एउटा एक्सरे गरिदिनु भयो। एक्सरे गरेर हेर्दाखेरि बच्चाको चाहिँ फोक्सोमा चाहिँ लगभग 70% पानी जमिसकेको थियो र अक्सिजन लेभलहरू अब त्यहाँदेखि पछाडि चेक भयो, 70-72मा झरिसकेको रहेछ, होइन। अप्ठ्यारो अवस्था सिर्जना भइसकेपछि अस्पतालले यहाँबाट अन्त रेफर गर्ने भन्यो। रेफर गर्दाखेरि पनि अब जहाँ रेफर गर्नुपर्ने त्यो क्रिटिकल कन्डिसनमा रेफर गर्ने एउटा प्रोटोकल हुन्छ होला, उहाँहरूको डाक्टर नर्स आफैसँगै लागेर जाने, अर्को अस्पताललाई ह्यान्डओभर गर्ने, होइन, उहाँ अस्पतालकोमा चाहिँ बेडहरू बन्दोबस्त गरेर जहाँ छ त्यहाँ पुर्याउने, नभएको ठाउँमा मिसलिड गरेर पठाइदिनु भयो कान्तिमा। र हामी झन् आधा एक घन्टा जति त्यत्तिकै बाटोमै अलपत्र भयौँ। अस्पताल पुगेपछि अस्पतालले लिन मानेन, त्यहाँबाट मेट्रो अस्पताल पुर्याइयो, त्यहाँबाट अर्को उता बेड खाली छ भनेर उहाँ पुर्याएपछि चाहिँ उहाँ पुर्याएको केही क्षणमा त बच्चाको डेथ भयो, होइन। यो आदि इत्यादि यो सबै घटनाक्रमलाई चाहिँ डाक्टर र अस्पतालले स्वीकारेको छैन, जिम्मा लिइराखेको छैन। हामीसँग आधारहरू छन्, आधारहरूका आधारमा बोल्दैछौँ, बिना आधार बोलेका छैन। हामीले अर्को आर्थिक क्षतिपूर्तिहरूको कुनै माग गरेका छैन। उनीहरूले यो कुरा स्वीकार्नुपर्छ भन्ने नै माग हो, त्यही प्रतिरोध चलिरहेको छ।
तपाईँहरूले कानुनी लडाइँका लागि चाहिँ के के प्रोसेस चाल्नु भएको छ?
सबैभन्दा पहिले प्रक्रियागत हिसाबमा जाँदाखेरि नेपाल मेडिकल काउन्सिललाई निवेदन दिन पर्दो रहेछ, होइन, जिल्ला प्रशासन कार्यालयलाई निवेदन दिन पर्दो रहेछ, नेपाल मेडिकल एसोसिएसनलाई र अस्पताललाई बोधार्थ पठाउनु पर्दो रहेछ, अनि प्रहरी परिसर टेकुमा निवेदन दिनु पर्दो रहेछ। यो चारवटा काम मैले गरिसकेको छु, होइन। अब यिनीहरूले कहिलेसम्म यसरी लिङ्गरिङ गरिराख्छ, कहिलेसम्म हामीलाई यसरी नै बाटामा उभ्याइराख्छ, होइन, हाम्रो कुरा सुन्दैन। सुनेन भने पनि विकल्प त छँदैछ, तर यिनीहरूले नसुन्नुन्जेल चाहिँ हामी आन्दोलन जारी राख्छौँ। भोलि अदालती प्रक्रियामा जान्छौँ। यहाँबाट एउटा निष्कर्ष निस्किसके पछाडि हामीसँग आधारहरू छन्। मेडिकल काउन्सिलले पनि एक खालको कारबाहीको कुरा त गरेको छ, तर उनीहरूले गर्ने प्रक्रिया लामो, झन्झटिलो, होइन, अनि म केही हदसम्म चाहिँ अझै पनि मेडिकल काउन्सिलबाट न्यायपूर्ण एउटा चाहिँ निर्णय आउँछ, त्यहाँबाट रिपोर्ट आउँछ भन्ने कुरामा म विश्वस्त छैन। किन केही आन्तरिक सेटिङहरू, केही बसाइहरू हामीले देखेका छौँ, काउन्सिलको संलग्नता देखेका छौँ हामीले डाक्टर र अस्पतालसँग।
तपाईँहरूको
यो कुराले हामी चाहिँ विश्वस्त चाहिँ छैन।
प्रहरी र जिल्ला प्रशासनको जाहेरीको विवरण के हो? तपाईँहरूको लापरवाहीपूर्वक ज्यान लिएको भन्ने हो कि
होइन, अहिलेसम्म त्यसको मैले चाहिँ अहिले के छ भने यो घटना यसरी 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 घट्यो भनेर जुन मेडिकल काउन्सिललाई जुन चाहिँ उजुरी दिएको थिएँ त्यसैको पत्र एउटा सबमिट गरेर मैले त्यो सहित मेरो शान्ति सुरक्षाको पनि माग गर्दै मैले जाहेरी दिएको छु होइन। यो दुइटै कुरा त्यहाँनिर भएको छ। अब किटानी जाहेरी दिनका लागि चाहिँ अब अझै पनि अस्पताल प्रशासनले सुन्दैन भने म किटानी जाहेरीमा जान्छु।
तपाईँले लापरवाहीपूर्वक ज्यान लिएको भन्ने किटानी जाहेरी दिन पाउने अधिकार त छ नि तपाईँसँग?
छ नि, छ छ छ जान्छु।
त्यो प्रोसेसमा पनि जानुहुन्छ?
हत्या भनेरै किटानी जाहेरीमा जान्छु म। यो हत्या नै हो। डाक्टरले लाइसेन्स पाएको छ भनेर कसैको ज्यानमाथि खेलवाड गर्नु हुँदैन। उनीहरूले अलिकति खेलवाड गर्दा, अलिकति सजगता नबताउँदा, अलिकति थोरै कुरा नसुनिदिँदाखेरि चाहिँ मान्छेको ज्यान जान्छ। यो लापरवाही गर्ने क्षेत्र होइन।
यहाँको पारिवारिक डिटेल्स अलिकति बताइदिनु न बच्चाहरूको।
म मेरो श्रीमती, मेरो छोरो छ 10 वर्षको, एउटा छोरी थिइन्, छोरी बितिहालिन् होइन। हामी मोरङको पथरी शनीश्वरी नगरपालिका वडा नम्बर 2 मा स्थायी बसोबास है। अहिले काठमाडौँमा चाहिँ 16-17 वर्षदेखि यही कमल पोखरी, नक्सल कमल पोखरीमै यहीँ स्थायी बसोबास गर्छौँ, यहीँ बसिरहेका छौँ, अस्थायी बसोबास। एउटा सानो व्यवसाय गर्छु र गीत सङ्गीत क्षेत्रमा लामो समयदेखि काम गरिरहेको छु।
अहिले चाहिँ तपाईँहरूले भित्र सेवाग्राहीहरूलाई पनि प्रवेश निषेध गर्नुभयो।
सेवाग्राही कस्तो अवस्थाको भन्ने कुराले गर्छ। यसमा चाहिँ इमर्जेन्सी इस्यु कुनै आयो भने इमर्जेन्सी हामीले खुल्ला छोडेका छौँ, फार्मेसी खुल्ला छोडेका छौँ, ल्याब र इनपेसेन्टहरू जो हुनुहुन्छ उहाँहरूको सेवामा केही अवरुद्ध भएको छैन। मात्रै ओपिडी सेवा भनेको अस्पतालको व्यवसाय हो, व्यवसाय मात्रै बन्द गरिदिएको। म पनि मेरो व्यवसाय बन्द गरेर आएर न्यायका लागि सडकमा छु भने उनीहरूको व्यवसाय खोलेर उनीहरूलाई नाफा कमाउन छोडिदिइराखेर त म बस्दिनँ। हामीले उनीहरूको पनि व्यवसाय चाहिँ बन्द गरेका छौँ, ओपिडी सेवा बन्द छ।
तपाईँले विज्ञप्तिमा मेरो छोरीको लापरवाहीपूर्वक ज्यान लियो, यसरी अरूका छोराछोरी या अरूको जीवन पनि यस्तो नहोस् भन्ने मेरो अपिल हो, अरू माग भन्दा पनि भन्नुभएको छ।
हो,
यो अपिललाई आम मानिसले, आम तपाईँको साथमा रहनुहरूले कसरी लिनुभएको छ?
यो एउटा नजिर बनोस्। डाक्टरलाई पुरस्कृत गरिन्छ भने उनीहरू सजायका गल्ती कमजोरी गर्दाखेरि सजायका भागीदार पनि हुन्छन् भन्ने कुरा नजिर बनोस् भन्ने पनि मेरो माग हो। गल्ती कमजोरी भोलि पर्सि नदोहोऱ्याउन्, अरूका छोराछोरी यसरी फेरि मर्नु नपरोस्। छोराछोरी मात्रै होइन, अरू कोही मान्छे पनि, डाक्टर त बच्चा बच्चीसँग मात्रै रिलेटेड भएन, मेरो केसमा त्यो भइदियो होइन, भोलि अरूमा यस्तो नपरोस्। यसरी यस्तो कसैकोमा पर्यो भने पनि न्यायिक लडाइँ लड्नका लागि उनीहरूलाई सहज होस्, एउटा बाटो खुल्ला होस् भन्नका लागि पनि हामी लडिरहेछौँ। हामीले अन्य हिसाबले आर्थिक क्षतिपूर्ति, यो चाहिँ न्यायलाई मारेर न्यायलाई छोपेर होइन, हामी आर्थिक क्षतिपूर्ति लिएर चुप्प लागेर दोषीलाई चाहिँ सजाय नहोस् भन्ने पक्षमा हामी गएका छैनौँ। हाम्रो चाहिँ कुरा त्यही हो।
हस्, thank you.